आइपुग्यो यहाँ माथिबाट यो बाटो हुँदै हुँदै अब हामी जाँदैछौँ ठाउँ। अब कति वर्ष, 12 वर्षपछि म यहाँ आइपुगेँ। के गरे हो? बाटो आउँछ। अनि यहाँ माथि चाहिँ मेरो सानो गाउँ। ए माया, ल न ल, ल न ल। Thank you. फर्क्यौँ, मसिङ्ला फर्क्यौँ भनेको हुन्न? ल त अनि हग गरौँ न त छ्यामा। हामी अब बेसी आइपुग्यो। Hello everyone, welcome back to my channel. म सपना गुरुङ, म यहाँ गाउँबाट। आज म मेरो जन्मघर जाँदैछु। हेर्दै गर्नुहोस् ल हाम्रो भिडियो। बाई। प्रे आमाम। ला निम रङ सोला खो थाहा छ निम आ। हामी यो बाटो तल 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 गएर, यता गएर, त्यहाँ यहाँनिर यो मेरो गाउँ यहाँनिर पुग्छौँ। यो भ्लग हेर्दै गर्नुहोला। मेरो साथी समीक्षा, we are going. अस्ति म यतातिर साग टिप्न आएको थिएँ। समीक्षाले घुम्दा पुग्यो कि पुगेन?
पुग्यो।
घुम्दा त पुगिसक्यो। यहाँ तल चाहिँ एउटा ठुलो मेला लाग्दैछ। हामी त्यो बाटोबाट जाँदैछौँ अब। मान्छे त देखेन क्या। पहिला हामी त्यो भिरबाट, यो भिरबाट जान्थ्यो कि समीक्षा, माथि मामा घर आउँदाखेरि लास्ट डर लाग्थ्यो, माथिको त्यो घाँस समात्दै हिँड्थ्यो। त्यो बाटो जाने भनेपछि लास्ट डर लाग्छ। ल, त्यो खतरा छ यता। जाउँ। यहाँ कालीले हामीलाई जिस्काइरहेको के। सुखलाई।
के तिमीहरू चाहिँ अहिले भर्खर?
हामी अहिले भर्खर काङ्ग्रेस। बिस्तारै है, बिस्तारै। यहाँ तल चाहिँ मेला लाग्दैछ। खेलिहाल्छ नि, अन्त त कहाँ कहाँ जान्छ। यहाँ चाहिँ पहिला बाटो थिएन नि समीक्षा है, पहिला?
थिएन।
बाटो थिएन, पछि निकालेको यो बाटो। खतरा छ, यो चाहिँ पुरा भिरबाट निकालेको छ। बिस्तारै आऊ है। यो भिरको बाटो हामी जाँदैछौँ। के गरे हो? बाटो चाहिँ के हो यो त बिचमा त भाँचेछ। जाउँ, जाउँ, जाउँ। घुमाउरो, घुमाउरो। गाई बस्तु त यहाँबाट हिँड्दैन होला है? हामी बेसी आइपुग्यो। यहाँ माथिबाट यो बाटो हुँदै हुँदै झऱ्यो तल। जाउँ।
कलाई र इन्द्रेणी झर्ना त्यो बर्खा महिनामा त क्या दामी हुन्छ होला है यहाँबाट हिँड्न। हामी अब बेसी आइपुग्यो। त्यहाँ यस्तो राम्रो झर्ना छ, देखाउन सक्नुहुन्छ। बर्खामा त डेन्जर ठुलो। त्यहाँ इन्द्रेणी नि रहेछ है यो झर्नामा, दुईवटा झर्ना है। फेरि यहाँनिर इन्द्रेणी छ, यहाँनिर देखिरहेको। हिजो नाच्नु भयो? कुन गीतमा नाच्नु भयो हिजो? लालाचीमै हो। राम्रो भयो, राम्रो नाच भयो। दर्शकको के भन्छ अरे, कम्प्लिमेन्ट धेरै पायो होला है सुनिताले त। सुनिताको मम्मी डान्सर हो सुनिता, गोठतिर बस्नु भएको छ। कति पाउनु भयो अरे?
5500।
5500। अब पुरस्कार को हो? छमी। ए वाउ, र बधाई छ है सुनिता, बधाई छ। स्याबास हो, स्याबास। ङ ती तल टुवा भएछ। तल अनि टुवाको हिङ्गी प्रे प्रएछ टाका। काङ चसेर न मम हि नै म्याङ ल ख्यान थेगे या सलिङ या छ। दुईजना, योजना मितिनी।
तिमीहरूलाई थाहा छ कि थाहा छैन यो? अनि सपना गुरुङ हो नि है। अनि अहिलेको चाहिँ निस्मा हो। सपना चाहिँ बोल्दैन थियो एकदम, जे सोध्यो त्यो ट्याक्कै ट्याक्कै भन्थ्यो। एकदम अनुशासन, धेरै नबोल्ने, तर निस्मा चाहिँ एकदम प्यारो बोल्ने छ, राम्रो छ। आऊ है।
You are second version of me भन्ने क्या। ठिकै छ, तारिफ गर्नु राम्रो हो। सिङ्लामा चाहिँ अनिसाको तारिफ हान्छु मैले। यो दुईजना फर्स्ट गर्लहरू हो, एउटा गुम्दाको सुरुते टप, एउटा सिंहदेवी टपेर उता खोर्ला गएको, रेड कलर लाउने। अनि यिनीहरू दुईजना मितिनी। चिनजान्छ तिमीहरू काशी गाउँमा भाइ? ल खाऊ खाऊ। सुनिता नि खाऊ न। सुनिता किन हौ साइलेन्ट बसिरहेछ पुरा? यहाँ यस्तो कराउनेहरू छ। ल अनिसा नि खाऊ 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 छिटो। दुध ल्याउनु भयो मामाले। मम ताम्ने नि हा। हा? ngunagne ngado barani biasa aune. Ke nga habara.
Ngo
nda.
Ni ngo ya guero ni.
Ne
mo lo no phera honda phe.
Nda. Nga ja chu ya to lam ne khibya ani akalang na dang mamba. Mo pereng purane e. Ho ya tira juge.
Ngo din ja dong no din ne sol bo din ngo tu cho do. Din ne tu je. भन्ने म ङे बार मर्दा आदा। न ङु ख्या म si ni ga ba ni ne pri ba kai jo ja yu. Ya ya sa ro yu. Mo de si ngo hang e be. Ni ngo ba ka si yu ri ya yu ko fe lo i. Fe lo re lo. Ke ni ali pundram ni mo chari mo ni de ne nen phum phum
Chingya chi no ta kana chala ne.
Chingya are bo ma nya la ni tu lo sa o.
धन्यवाद। दुध खानु पर्यो। समीक्षा, छिङ्ग्या छिङ्ग्या थङ्ग ख। ख अनि ngilam thangga छिङ्ग्या छिङ्ग्या। म खाइदिन्थेँ। ताङ पकाने गने फोली चेने काम चाहिँ।
नि थाप त्याल न go ro.
ल।
नि सलङ न पसुन को छ दि ने छिमी ल चे दा या छ पर हो।
हुन्छ।
को म यो यो। हा।
पाख्रा। फ्र त त्यो घन्टुङी।
Malang tegen thong para tera labo. Ado
हामीले यहाँनिर मोमो अर्डर गरेको थिएँ। किपी ल्याउनु पर्ला। ल खाऊ सम्चा। एउटा चाहिँ प्याक गरिदिनु न है। ल खाऊ सम्चा। डिबे हुन्छ? राख्दिनु। जाऊँ। जाऊँ छिटो। हामी यो खोला खोला हिँड्दैछौँ। म सानो बेला यो पुलबाट यसरी हाँ? तल ढबस या। सानो बेलामा मामा घर जाँदाखेरि खोलामा पुरा पानी खेल्थ्यौँ नि हामी। कहाँ तलसम्म पानी खेल्दै। यो खोलाको पानी खानु हुँदैन भन्छ क्या। किन भन्छ खोलामा? हँ? हाम्रो मम्मीले भन्नुहुन्छ यो खोलामा चाहिँ लाप्राकीहरूको आउँछ। हो क्या, लाप्राकीहरूको सबै फोहोर। किपिया? म्याङ। त्यही हो। कुकुरले केही त गर्दैन। सानो बेला यहाँनिर कुवा हुन्थ्यो क्या, अनि ठुलो कुवा थियो, अहिले त पहिरो गएछ। ए, यहाँनिर छ। यहाँ ठुलो थियो कि हामी सानो आउँदाखेरि पानी खान्थ्यो जहिले यहाँ। तर जुगा टाइपको पाउँथ्यो यहाँ एउटा। पानी यस्तो तल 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 बगिरहेको क्या। कहाँ पानी खाने ठाउँ छ नि यहाँ? ऊ यहाँ माथि रहेछ। त्यो पानी नथाप है समिसा, त्यो पानी हाम्रो पानी मिठो छ। यहाँ तल तल बसिरहेको। उता खोलामा बस्ने कि हामी यहाँ बस्ने? उता खोलामा शीतल हुन्छ, जाउँ। दुईजना मुख धुँदैछ। तल तल खोला। हामी पानी खेल्दैछौँ यहाँनिर। यो चाहिँ पहिला मामा घर जाँदाखेरि म यो बाटोमा पानी खेल्दै हिँड्थेँ। यहाँ यही बाटो हो। खोला सानो सानो तल तल बाटो। Just restoring. यसरी हो। के भयो? मजा। यिनीहरू दुईजनाको काम। ल जाम जाम। खुट्टा धुन आए जस्तो भयो तिमीहरू त। खुट्टा धुन आए जस्तो भयो क्या। पानी खेल्दैछौँ हामी यहाँनिर। तल तल खोला बगिरहेको छ। यहाँ माथि चाहिँ हाम्रो याम गाउँको बिजुली कारखाना छ। अहिले नाम कुनै छैन जस्तो छ। के भयो त्यो? पहिला श्रमदानहरू तिर्न जाँदा यहाँनिर ढुङ्गा बोक्न आउँथ्यौँ हामी। अहिले त छैन रहेछ, यो सबै बगाएर। यिनीहरूले चप्पल बगाएर राखेको छ। अलिक ठुलो खोला भए भए तिमीहरूको चप्पल त आज खुट्टा नाङ्गै गाउँ जानुपर्ने थियो के। जाम जाम जाम, भयो। पानी खान्छु क्या। फाइनली हामी लगभग 1 घन्टाको यात्रापछि यहाँ डाँडामा आइसकेका छौँ। पहिला यही जङ्गलमा मेरो विदेशमा हुनुहुन्छ दाईहरू, अनि एकजना सोल्टिनी हुनुहुन्छ, ठुलो बाबाको छोरा दाई र मम्मी। बिहानै 4 बजे उठेर गाउँबाट आउँथ्यो यस्तै पौष महिनातिर फेरि। अनि जङ्गल छिटो आइपुगेको रहेछ। जङ्गलमा राति भएर दाउरै चिनिन। अनि उज्यालोको पर्खाइमा हामी बसिरहेँ यसै कुक्रुक्क पछ्यौरी ओढेर। त्यो त एकदम मेमोरी हुन्छ दाइहरूले, त्यो मेमोरी मिस हुन्छ कि हुँदैन? मलाई चाहिँ मिस छ है, दिदीहरूसँग थियो। I wanna share this video. म आइसकेँ। हामी यो सल्ल घारीले छेकेको बिचको जङ्गल छ यहाँ। मैले माथिबाट हेरिरहन्थ्यो। हामी यहाँ एकैछिन खेल्छौँ। हिमाल हो, सिङ्ला पनि देख्छ यो। अनि यही ग्राउन्डमा हो। यहाँनिर सिस्नोहरू पाउँछ। मेरो सानोमा धेरै चाइल्डहुड मेमोरीहरू हुन्छ। यहाँ माथितिर, यहाँनिर नहिँडेको कुनै ठाउँै छैन होला। कुना काप्चा हिँडिसकेको यो सबै। बट म अहिले चाहिँ ठ्याक्कै फाइनली मैले चाहेको ठाउँमा म आइसकेँ। माथि त्यो, यो माथि गाउँबाट चाहिँ मैले यहाँ माथिबाट म बस्ने ठाउँ चाहिँ रिसेन्टली चाहिँ म त्यहाँ बस्छु। अनि यो गाउँबाट चाइल्डहुडमा बसेको ठाउँ एकदम हेर्न मन थियो कि यो ग्राउन्डमा ओहो खुट्टा टेक्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। फाइनली मेरो इच्छा पुरा भयो आज। जस्ट म 360 डिग्री खिच्दैछु। हाई। फाइनली म यो ग्राउन्डमा आइपुगेँ। मेबी 12 वर्ष त भइसक्यो होला। 9, 10 पढ्दा, 9, 10तिर पढ्दाखेरि मात्रै आएको थियो होला। अनि त्यहाँबाट आउँदै आइनँ। अनि त्यसपछि त गाउँबाट बाहिरको बाहिर, बाहिरको बाहिर। सानो बेला यहाँनिर यो बाटोबाट चाहिँ हामी खासमा चाहिँ स्कुल जान्थ्यो। अनि यहाँनिर चाहिँ बर्खा महिनामा चाहिँ पानी, त्यो बर्खाको पानी आउँछ। अनि त्यहाँनिर हामी पोखरी बनाएर एकचोटि चाहिँ हामी पुरै स्विमिङ पनि खेलेको थिएँ। अनि सानै थियो, सानै बाटो, यो स्कुल जाने बाटो हो मेरो खास सानोमा। समीक्षा, यही बाटो हिँड्थ्यो म, स्कुल जाने बाटो हो। अनि रमाइलो छ यो ठाउँ। हामी चाहिँ यहाँनिर खाजा खान लागिरहेछौँ। आधी घन्टाको बाटो। समीक्षा कहिले हो कि माथि हो त तर्सिसक्यो होला है बिच बिचमा चाहिँ। अनि धेरै नै उकालो थियो नि त। ल, लिक। हामी यो आलु मोलेर यसै बदामले खानु। यो ग्राउन्ड चाहिँ हेर्ने हो भने हाम्रो फोनले भ्याउँदैन खिच्न, र लास्ट रमाइलो वातावरण हो कि। अझ बर्खा महिनामा आयो भने यो ग्राउन्ड पुरा हरियो हुन्छ नि। विपुनालाई आएको छ बर्खा महिनामा सुबोला नि जुका आउने बेलामा के। फेरि भोलि चाहिँ बर्खा महिनामा त यहाँ त टेक्नै सक्दैन, जुका त वाइँ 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 आउँछ। सानो बेला हामी जहिले दौडिन्थ्यौँ कि यो ग्राउन्डमा।
माथि बस।
यहाँनिर बस। हेर, चक्कु नलाएर यो प्याज कसरी काट्ने समस्या पो छ। तर विपुनाको आइडिया पनि ठिकै भयो, हातले यसरी यसरी एउटा एउटा गर्दै पनि खान सक्ने जति मात्रै, धेरै पर्दैन होला, खान सक्दैन होला। भुजा थोरै हाल्छु, बदाम चाहिँ सबै हाल्ने। खै समीक्षा, देऊ, म भिडियो गर्ने आइडिया दिन्छु तिमीलाई। देऊ, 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 मोबाइल देऊ। देऊ न, त्यो के हुन्न कि थोरै म दिन्छु। हामी यहाँनिर चाहिँ ग्राउन्डको बिचमा बसेर खाजा खाँदैछौँ। चटपट बनाएर खाएको थियो, आलु मोलेर, प्याज काट्ने पनि थिएन। अनि टुक्रा टुक्रा थियो, अनि त्यसै हातले टुक्रा टुक्रा पार्दै खाएँ। अनि आलु मोलेर भुजा चाउचाउ सबै मिलाएर मजाले खाएँ। अनि पछि चाहिँ माथि जङ्गलबाट चाहिँ ठुलोबाबा, गाउँको माइजूहरू झर्नुभयो। अनि उहाँहरूलाई पनि आधी आधी दिएँ, सुन्तलाहरू बाँडेर खाएँ। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, "किन आयो जङ्गलको बिचमा यसरी?" भन्दै थियो। हामी घुम्दै आएको भन्दै। खले। पजार के लेखेछ र बा? पजार के लेखेछ र? टुवारे खाने खले। अवा, वा चाहिँ नाना रे ग। सुन्तला सम्ला नाप्पेन। नाले छिरो, प्राङ्ने सेबा, प्राङ्ने। प्राङ्ने सेबा।
ल, हाने जो अन्ना, हाने जो अलिक ल। Nga chide chime wen. Nga chide chime. Prakash सरले बुवा अरे। Nebe haya bo berang jiba jena mese ningkene bo yang ne pe gon ne tuani so chion me. Abo gisu bera.
Mobi syang thuro bo twa ro.
Mobi syang thobo ne twa ante kesa.
हात।
उहाँहरू यहाँ गाई बस्तु चराउन आउनु भएको। निकै छ चेना मिमा। यो चाहिँ सल्लो गाडी पुरा छ। यस्तो 360 ग्राउन्ड लगाइदिन्छु। It's a Samichha Gurung from Singla. होइन? हामी यहाँनिर खाजा खाइ भ्यायो, अब हामी जाँदैछौँ। यो ठाउँ अब कति वर्ष, 12 वर्षपछि म यहाँ आइपुगेँ भनेपछि अब कति वर्षपछि आइपुग्छु, यहाँ त आइपुग्दैन, त्यो आफ्नै ठाउँमा छ होइन, तर म आइपुगेँ। जे कुरा नि गर्छु भनेपछि त त्यो भइहाल्छ है, होइन? आँट लाउनुपर्छ। अनि समिचा, मैले यो ठाउँ जान्छु भनेर मात्रै सोचिरहेको थियो, तर हिजो आएको भए चाहिँ लगभग भ्याउँदैन थियो, गाउँ मात्रै पुग्थ्यो। अनि आज गइ मिल्यो। तर आज आएर चाहिँ I have got a chance to come here to step in this field भने जस्तै भयो। प्रे, प्रे। ल, ल, ल। वाइ, बिबिना लड्छ है। के चञ्चली हो। पहिला यहाँनिर वनभोज खान्थ्यो क्या, यो ग्राउन्डमा पुरा स्पिकर सिस्पिकर लिएर आउँथ्यो हामी। आऊ छिटो। होइन, याम गाउँको मान्छेहरू आउँथ्यो क्या। It's so beautiful. अब यो ल्यान्डमा ओहो, दौडेर भिडियो गर्ने भने बेसी छ। यो सबै सल्लो गाडी, हँ? बोतल? खै फालिदियो क्या हामीले त। ठिकै छ त्यो। उता छ। पोहोर दार्जिलिङ जाँदा यस्तै सल्लोको रुखहरू जस्तै त हो नि है, सम्झा? यस्तै यस्तै क्या। सल्लोको रुख पनि थियो त्यता। थिएन चाहिँ। हामी ऊ त्यहाँतिर पहिला हामी सानोमा हुँदा ग्यास हुँदैन थियो क्या गाउँमा। अनि त्यो कोइला पोल्न जाने भनेर जङ्गल आएको। कोइला पोल्दा त त्यो यस्तो सल्लोको पात त पुरै जलेछ। अनि जलेर यता यो बाटोभन्दा माथि चाहिँ खास बन्द हो के, त्यो आगो सागोहरू केही लाउन पाउँदैन कि यता माथि। आगो पनि लाउन पाउँदैन यता, ढडेलो लाउन पाउँदैन। अनि त्यहाँ सल्किएछ, आमामामा तर्सिएको। अनि गुम्दाको एकजना बोजू आउनुभएछ, ल तिमीहरू त अब त जरिवाना तिर्नुपर्छ भनेर कुरा लगाइदियो। ल रातो न पिरो भएर न पानी न जे हुने, उता खोलाबाट पानी झिक्दै आगो मारेको थियो। अनि गुम्दाको केटाहरू आएको थियो, त्यो सानो बच्चाहरू। अनि उनीहरूले काँचो माटो पुरा खनेर फालिदियो, त्यहाँबाट बल्ल आगो मर्यो। त्यो मोमेन्ट चाहिँ अहिले पनि याद छ यहाँनिर। जङ्गल हो कि सानैमा, सानैमा, सानैमा हिँड्ने जङ्गल हो। It's a type of यो जङ्गलतिर है, पुरा सानोमा हिँडेको जङ्गलहरू। पानी त यस्तो मिठो पानी पाउँछ यहाँ। मेरो दिदीलाई चाहिँ मिस हुन्छ होला यो ठाउँ गएको। यो वाङ्गेन, उता सानो खोला होला, यो ठुलो खोला भन्छ कि वाङ्गेन भन्छ कि के भन्छ खै, मलाई कन्फ्युज भयो यस्तै। विपना, यसलाई वाङ्गेन भन्छ कि वाङ्ग्याङ भन्छ? तिमीलाई पनि थाहा छैन है? ठ्याक्कै कस्तो कन्फ्युज भयो क्या। जाउँ, जाउँ, जाउँ। यो सानो हो? खोइ के हो? न कन्फ्युज भयो क्या म नि। यतातिर पुरा दाउरा टिप्ने ठाउँ हो। विपनाको मम्मीहरूसँग हामी पुरा दाउरा टिप्दै हिँड्थ्यौँ माथितिर। यो चौतारमा हामी पहिला दाउरा भारी बिसाउँथ्यौँ। यो चौतार चाहिँ मेरो लाउरे ठुलबाबाले बनाइदिनु भएको थियो। यो यहाँ छ, अनि गाउँको उतापट्टि नै एउटा चौतार थियो। अहिले चाहिँ त्यो रोडले गर्दा खनिसक्यो। ठुलबाबा र ठुलमम्मी चाहिँ हुनुहुन्न, अनि उहाँहरूको छोराछोरी पनि हुनुहुन्न, तर यति दयालु हुनुहुन्थ्यो। अनि यो चौतार बनाइदिनु भएको ठुलबाबा, ठुलमम्मी, ठुलबाबा चाहिँ ल उहाँको पेन्सन खानुहुन्थ्यो, तर पनि उहाँले वृद्ध भत्ताहरू केही पनि लिनु भएको थिएन कि उहाँहरू। मलाई त्यो मोमेन्ट चाहिँ याद हुन्छ होइन, सरकारको पैसा खानु हुँदैन भन्ने तरिकाको, एकदम काइन्ड के, अरूले बरु खान नपाउने मान्छेहरूले खाइरहोस् भन्ने गर्नुहुन्थ्यो। This great work is स्वयं चाहिँ हाम्रो गाउँमा त बल्ल आलु रोप्न लागिरहेछ है। सब माथि सिङ्ला आउँदा आलु उम्रिसक्यो। यस, यही हो आलु बारीहरू। म त्यहाँ तलबाट आएको भए तिमीलाई मेरो बारीहरू, हाम्रो बारीहरू देखाउँथ्यो। त्यहाँ तलतिर छ हाम्रो बारीहरू। मेरो दिदी बहिनीहरूले हेर्दैछ होला यो भिडियो होइन। यहाँतिर मेरो बारी छ। यहाँ तल मेरो ठुलो मम्मी हिँड्दै हुनुहुन्छ हौ, ट्याक्कै त्यहाँ पुग्नु भएको बाटो, त्यो लामो गरा छ उता छेउसम्म। सबै हाम्रो बारी यहाँनिर छ, यहाँनिर छ। It's all field. सानोमा खेतबारीमा काम गरिसकेपछि फर्किने बाटो यो सबै। यो हाम्रो गाउँ हो। यहाँनिर चाहिँ किपी उत्पादन पनि हुन्छ। अहिले सिजन सबै टिपिसक्यो। अनि उता मार्केट सबै बेचिरहेको रहेछ, अस्तिदेखि बेचिरहेको। सबै किबीको बोटहरू रहेछ यहाँनिर। It's all kiwi. ट्याङ्की हो। यहाँ पानी कहिले नि भर्छ कि भर्दैन विपना? भर्छ। यहाँ चाहिँ मेरो स्कुल थियो कि समीक्षा, पहिला यहाँनिर थियो कि मेरो स्कुल, ट्याक्कै यहाँतिर। अनि भूकम्पले भत्कायो। 3 कक्षासम्म थियो, माटो र ढुङ्गाको थियो पनि, सिमेन्ट थिएन है त्यो स्कुल। यो ट्याङ्की बनाएको कि पछि स्कुल थियो मेरो पुरानो स्कुल। म 1 क्लासदेखि 3 क्लाससम्म पढेको, क ख पढेको स्कुल हो। यहाँ थियो, अहिले चाहिँ सरेर उता गयो, तर मेरो गाउँको स्कुल मर्ज भइसक्यो। Oh, it's a small place I have reached here. It's my birth land भन्नु पऱ्यो। हँ? गाउँतिर इन्ट्री हुँदैछौँ है हामी। यो फुल। बाजे यहाँ बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ होला जस्तो लाग्यो। विपना, यो कुकुर पहिलाको कुकुर हो? हो? यो अर्को हो? पहिलाकै होला त, पहिला घाउ थियो के? घाउ भएकै कुकुर हो यो? हो? हो कि होइन भनेको? मसँग सिङ्ला सँगसँगै गएको के बिचरा। घाउ निको भएको यो? साँच्ची हो कि होइन? लास्ट माया लाग्छ क्या मलाई यो। मैले माथि गाउँमा बोजूले राख्न माने भए चाहिँ मैले गाउँमै राख्थेँ होला। यस्तो माया लाग्छ। कहिले हो नि तिमी? ल खाऊ। खानुस् त। आमे, आमे, आमे। खानुस्, खानुस्। खानुस्, खानुस्, खानुस्। खानुस् न। खानुस् त। कैली हो नि कैली? आमे। कैली हो नि कैली? मसँग एक दिन, यो एक दिन चाहिँ माथि माछाखोलातिर जाँदै थियो रहेछ क्या यो, अनि मसँग सिङ्ला गएको थियो। अनि मैले माथि राख्ने ठाउँ भएन। यस्तो माया लाग्थ्यो, म यसको याद हुन्थ्यो, कहाँ छ होला भन्ने लाग्थ्यो। राम्रोसँग बस्ने ल, राम्रोसँग बस्ने ल। सानो बेला म नुहाउने धारा, पानी थाप्ने धारा। अनि हामी अब उता जाँदैछौँ। High, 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 high. होइन, पहिला पनि यस्तै थियो क्या। म एकचोटि यहाँबाट लडेको, म लडेको चाहिँ यहाँबाट हो क्या, यहाँबाट लडेको थियो। दिदी खोज्न हिँडेको, दिदी भन्दै हिँड्यो। ल रितु, ल छ्यामालाई के भन्नु छ? ल एक शब्द जाओस् त। म फर्क्यौँ, म फर्क्यौँ, म सिङ्ला फर्क्यौँ भनेको हुन्न? ल त अनि हग गरौँ न त छ्यामा। गरिरहन्थ्यो भिडियोमा है, हो कि नै? नमस्कार छ्यामा। खै, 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 खै। ल, लगाउनुहोस् त, लगाइहाल्नुहोस्। ए, अब गुम्दामा त्यही लगाएर जाने ल, स्कुलमा लाउने है, त्यो चिसो हुन्छ के कान, त्यही भएर तपाईँको लागि ल।
खै माया? ल न ल, ल न ल। Thank you. हिजो छामा नमस्कार भन्ने मान्छे नि त, होइन? पर्छ। ऋतु चाहिँ कन्दा बढ्नुहुन्छ नि त। पहिला मेरो दिदी र मैले टिपेको दाउरा अहिलेसम्म छ। यो दाउरा नि 10 वर्ष भइसक्यो होला, 10 वर्ष त भइसक्यो। किनभने 12 क्लासतिर पढ्दाखेरि टिपे जस्तो लाग्थ्यो। होइन, 12 पनि होइन, अहिलेसम्म यति थोरै पनि चलाएन। कहाँको चाबी हो यो? यहाँको हो कि? यस्तो टाइट भएको छ। यहाँ चाबी चाहिँ छैन हाम्रो। It's our house. चप्पल पनि नलाउँछु कि म। कति छैन रहेछ है? ल, माथिको यो छ नि, यो के भन्छ, यो आलमरी भन्छ, यस्तो दराज के, यो क्याङस्याङ भन्छ है हाम्रो भाषामा। त्यो हाम्रो मम्मीले ऊ माथिको त्यो सिङ्लाबाट बोकेर ल्याएको अरे कि, यो माथि सिङ्लाबाट, त्यो माथि सिङ्लाको लेकबाट बोकेर ल्याएको। यहाँ गाउँको दाइहरू पहिला सुनाउनुहुन्थ्यो, यो चाहिँ मैले बोकेर ल्याएको भन्दै, यो दाउरा यस्तो यस्तो भन्दै सुनाउनुहुन्थ्यो। सो यो मेरो दाइ त 30-31 वर्ष हुनुभयो भनेपछि यो मेबी 30-31 पनि होइन होला, त्योभन्दा पनि बढी भइसक्यो होला यो। रे, कहाँबाट बनाएर ल्याएको? माथि सिङ्लाबाट ल्याएर बनाएको कि यो। यो मेरो गाउँको स्कुल हो समीक्षा, मेरो गाउँको स्कुल। अघि मैले उता देखाएको थिएँ नि त, उता चाहिँ माटो र ढुङ्गाको स्कुल, त्यो पहिला जमानाको स्कुल के, म 3 कक्षासम्म पढेको। यहाँ चाहिँ पोहोर ऋतु यहाँ पढिरहेको थियो है, अनि स्कुल चाहिँ बन्द भयो है ऋतु, अनि तपाईँ गुम्दा भाग्नु पऱ्यो होइन, हो कि नै? हो नि। स्कुल बन्द हुँदा नरमाइलो लाग्यो लागेन?
लाग्यो।
लाग्यो है। बिचरा मेरो ऋतु, सानी मान्छेलाई उता गुम्दा पुऱ्याइदियो। यसपालि कति क्लासमा हो तपाईँ? 3मा? नभए 3सम्म यहीँ पढ्न पाउँथ्यो कि। हेर त स्कुल कस्तो राम्रो छ, मर्ज भयो। जाऊँ, कताबाट जाने? यो स्कुल खन्दाखेरि हामीले आमामामा 120 दिन हो कि कति दिन हो चाहिँ पुरा श्रमदान तिरेको छु कि। ग्राउन्ड खन्ने, माटो बोक्ने, अनि ढुङ्गा बोक्ने। तिमीले गरे हो त्यो काम कान्छी? गरे होइन होला। भिडियोतिर मैले भलिबल खेलिरहेको देखेको थिएँ कि। यहाँ टक्क स्कुलको ग्राउन्ड छ। अनि यहाँ माथि चाहिँ मेरो सानो गाउँ। जाऊँ। चाचे, चाचे, चाचे या म। प्याज कि बुरु। ङ ट्वारे, नाङ्ने थिया ङ। नाङ्ने थिया। छ तामी बन्दी है। ङ सलाङ जे राम त ना। तर हारे ट्वारे आन्ती पसार लरा छ। हाने किबी पुको है? हाने किबी पुको है? च किम्बला है। च किम्बला है। तर ना रमान्जे हारे तले ट्वारे ङ। तर ना के त रबा। आन्दिन म्याङ ग्या सलाङ जे। म्याङ ग्या सलाङ जे। यहाँ सबै तलबाट है किबी। यहाँ माथिबाट त्यहाँ चाहिँ सबसे फलेको चाहिँ त्यो ठाउँ होला। ल जाऊँ। हिमाल। यो चाहिँ ठुलो टनेल छ दाइहरूको। आमा समूहको भवन। ट्याङ्की रहेछ है। एकचोटि हेरौँ न, कहिले आएन मैले त। के के मिटिङ हुँदाखेरि यहाँ हुन्छ हौ कान्छी? मिटिङ चल्छ कि पुरा कि या? हस्पिटल। हामी यो सानोमा यो अन्न बोकेर हिँड्थ्यौँ यो बाटो उकालो। मेरो गाउँ। ल जाऊँ अब। बहिनीहरूसँग फोटो खिचेँ यहाँ मेरो सामी। यस्तो वाला बनाएर चाहिँ कि बाटो चाहिँ दामी छ।
बारीहरू छ। अब हामी जान्छौँ। हा चरा। ङ त फिरो चिजे ध्रम। टाका बजार।